Welcome to the credit side. आजको यो फर्स्ट भिडियोमा हामी अकाउन्टेन्सीको बेसिक्सबाट स्टार्ट गर्छौँ। यस्तो फाउन्डेसन, यस्तो बेसिक कि यहाँबाट पछि गएर हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउन, फाइनेन्सियल स्टेटमेन्टलाई एनालाइज गर्न, बजेट्सहरू हेर्न, इभन कम्पनीको एनुअल स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्ट्सहरू हेर्नको लागि एउटा फाउन्डेसन तयार गर्छौँ। र I welcome you all to my channel in the first video, the credit side है। अकाउन्टेन्सीको बेसिक्सबाट स्टार्ट गर्ने बेलामा फर्स्टमा अलिकति अकाउन्टिङ के हो भनेको बुझौँ है। फर्स्टमा it's nothing much, just language of the business. कुनै बिजनेसले कसरी पर्फर्म गरिरहेछ भनेर हेर्नको लागि अकाउन्टिङको युज गरिन्छ। अकाउन्टिङ एउटा त्यस्तो मिडियम हो जसले चाहिँ डेली ट्रान्ज्याक्सन्सहरूलाई नि, डेली ट्रान्ज्याक्सन भन्ने बित्तिकै if you are seeing an accounts, जहिले पनि we talk about monetary transactions है। If the transaction does not include money, then we don't talk about it. यसले के गर्छ अरे भन्दा turns the daily transactions into useful information, useful इन्फर्मेसनमा convert गर्छ अरे है अकाउन्टिङले। धेरैवटा ट्रान्ज्याक्सनहरू भएको हुन्छ। अब त्यति सबै ट्रान्ज्याक्सनहरू त कुनै पनि त्यो बिजनेसको ओनरले, कुनै एउटा ब्याङ्क जसले चाहिँ त्यो बिजनेसलाई फन्ड सप्लाई गरिरहेछ, कुनै ट्याक्स अथोरिटीले, or you as an investor, if you are investing into that company, कसरी थाहा पाउने कस्तो पर्फर्म गरिरहेछ, वर्षभरि गरेको ट्रान्ज्याक्सन हेर्ने कसरी त हो? त्यो फाइनली त्यसको अकाउन्टिङको मिडियमबाट एउटा फाइनेन्सियल स्टेटमेन्ट बन्छ र यही फाइनेन्सियल स्टेटमेन्टलाई हामी एनालाइज गर्छौँ, यसैलाई हामी चेक गर्छौँ कति प्रफिट भयो, कति लस भयो, कति छ यसको सम्पत्ति, कति छ यसको दायित्व, एसेट्स र लायबिलिटिज कति छ भनेर चेक गर्छौँ। अनि त्यसमा हामी इन्भेस्ट गर्ने कि नगर्ने भनेर हेर्छौँ। त्यस्तै ट्याक्स अथोरिटिज भनेको गभर्मेन्ट हो है। जेनरली गभर्मेन्टले ट्याक्स कलेक्ट गर्ने बेलामा कति कमायो यसले प्रफिट भनेर त्यसकै बेसिसमा ट्याक्स लगाउने हो। So that's what it is. Accounting भनेको त्यति नै हो। अब अकाउन्टिङको, मैले अकाउन्टिङ भनेको बिजनेसको ल्याङ्ग्वेज भने, अब अकाउन्टिङको ल्याङ्ग्वेज चाहिँ डेबिट र क्रेडिट हो फेरि। अब डेबिट र क्रेडिट भनेको कस्तो साइड हो भनेर बुझ्नु पर्दा, I have seen people, known people जसलाई चाहिँ डेबिट साइड भनेको चाहिँ राइट साइड, क्रेडिट साइड भनेको चाहिँ रङ साइड जस्तो लाग्दो रहेछ कि, एकतिर सही एकतिर गलत, यो हुनुहुन्छ बिजनेसमा, यो चाहिँ धेरै हुनु हुँदैन जस्तो लाग्दो रहेछ। It's not like that, it's never like that. Debit र क्रेडिट भनेको चाहिँ it's always a way of classification. You're classifying your transaction into two sides के, एउटा राइट साइड, अर्को चाहिँ रङ साइड होइन, जस्ट the left side है। यसरी दुईटा साइडमा हामीले क्लासिफाई गर्ने तरिका मात्रै हो डेबिट र क्रेडिट भनेको, नथिङ एल्स। अब कस्तो कुरालाई डेबिट गर्ने, कस्तो कुरालाई क्रेडिट गर्ने भनेर बुझौँ है। There is golden rule of accounting भनेर छुट्टै छ, तर we don't go into that side. तर हामी के मात्रै बुझ्न कोसिस गर्छौँ भन्दा कुनै पनि बिजनेस ट्रान्ज्याक्सनले बिजनेसमा ट्रान्ज्याक्सन्सहरूलाई, let's frame it that way, debit गर्ने कि क्रेडिट गर्ने भनेर कसरी थाहा पाउने भन्दा, जहिले पनि कुनै पनि बिजनेसमा एक्सपेन्स, यो रुल यहाँ छ ल, this is what it is, this is the, यदि त्यो गोल्डन रुल हो भने this is the diamond rule debit credit गर्नलाई। एक्सपेन्स भनेको खर्च हो, लस भनेको घाटा हो, साउन्ड सिमिलर, अथवा एसेटलाई चाहिँ हामी डेबिट गर्छौँ। साइमल्टेनियसली यदि एक्सपेन्स, लस र एसेट घट्यो भने चाहिँ हामी यसलाई क्रेडिट गर्छौँ है। यो बढ्दाखेरि जसरी हामीले डेबिट गऱ्यौँ नि, त्यस्तै गरेर घट्दाखेरि चाहिँ यसलाई क्रेडिट गर्छौँ एक्सपेन्सलाई। सिमिलरली एक्सपेन्स भनिसकेपछि यसको अपोजिट इन्कम, लस भनिसकेपछि यसको अपोजिट प्रोफिट, एसेट भनिसकेपछि यसको अपोजिट लायबिलिटिज अर क्यापिटल। बढ्यो भने हामी क्रेडिट गर्छौँ। त्यस्तै यो कुराहरू घट्यो भने चाहिँ हामी डेबिट गर्छौँ। अपोजिट त गर्नु पर्यो नि त। खर्च बढ्यो भने डेबिट गर्ने, खर्च घट्यो भने क्रेडिट गर्ने। हामी यसरी डेबिट र क्रेडिट गर्छौँ। यो एउटा रुल भयो, मैले रुल मात्रै बताएँ। जब हामी ट्रान्ज्याक्सनहरूसँग डिल गर्छौँ, प्रोभाब्ली जर्नल बनाउँछौँ, अरू अरू केही बनाउँछौँ, त्यति बेला will see कसरी एक्चुअली काम गर्छ डेबिट र क्रेडिटले भनेर। अब बिफोर डिगिङ डिप इन्टु अकाउन्टिङको कन्सेप्ट्सहरू, अरू कन्सेप्ट्सहरू कसरी बनाउने भनेर बुझ्नुभन्दा अगाडि अकाउन्टिङको प्रिन्सिपल्सहरू बुझ्न एकदमै जरुरी हुन्छ। I have seen प्रोफेसनल्सहरू पनि they are struggling with the basic foundation प्रिन्सिपल्सहरू नबुझेर। प्रिन्सिपलहरू बुझ्न यति जरुरी हुन्छ कि सानोभन्दा सानो ट्रान्ज्याक्सन पनि किन यो वर्षमा रेकर्ड गरेको, किन यो साइडमा रेकर्ड गरेको, कुन अकाउन्टिङ पिरियडमा रेकर्ड, यो अकाउन्टिङ पिरियडमा रेकर्ड नगरेर अर्को अकाउन्टिङ पिरियडमा किन रेकर्ड गर्ने भनेर सिम्पल सिम्पल सानो सानो कुराहरू बुझ्न जरुरी हुन्छ। र त्यस्तै अरू कुराहरू भनेको यसलाई long term liabilities, long term assets मान्ने कि सर्ट टर्म मान्ने, यस्तो सानो सानो कुराहरू पनि यो प्रिन्सिपल्सहरूले बताउन, बुझ्न हेल्प गर्छ। Let's start है। यो कुनै अर्डरमा त छैन। Let's start. Firstly, accrual basis. Accrual basis भनेको मैले फर्स्टमा भनेको थिएँ है, ट्रान्ज्याक्सन्स हुन्छ, त्यो ट्रान्ज्याक्सन्समा चाहिँ जहिले पनि मनी इन्क्लुड हुनुपर्छ भनेर भनेको थिएँ। एक्रुअल बेसिसले के भन्छ भन्दा नि, पैसा हातैमा आउनु पर्दैन, पैसा हातैबाट जानु पर्दैन, तर पनि त्यो आउनुपर्ने टाइम भयो भने अकाउन्टिङमा रेकर्ड गर्नुपर्छ भनेर भन्छ एक्रुअल बेसिसले। जस्तै हाम्रो घरको भाडा तिर्ने बेला भइसक्यो, भाडा तिरेको छैन, रेकर्ड गर्ने कि नगर्ने, that is the question के। अब त्यस्तो सिचुएसनमा जहिले पनि रेकर्ड गर्ने, किनकि रेकर्ड गर्नुपर्ने टाइम आइसकेपछि हामीले त्यो कुरा रेकर्ड गर्छौँ। खर्च हुनुपर्ने टाइम आइसक्यो, खर्च रेकर्ड गर्छौँ। इन्कम हुनुपर्ने टाइम भइसक्यो, इन्कम रेकर्ड गर्छौँ। That is what accrual basis is. Accounting is done when it accrues है। जब गर्नुपर्ने टाइम आउँछ, टाइम आइसकेपछि रेकर्ड गरिहाल्छौँ। We don't see, we don't calculate पैसा आइसक्यो कि आइसकेको छैन भनेर रेकर्ड गर्ने कि नगर्नेमा सोच्दैनौँ। हो, त्यो रेकर्ड गर्ने तरिका फरक हुनसक्छ। आइसकेको छैन भने हामी त्यसलाई आउन बाँकी छ भनेर अर्को साइडतिर, अरू कतैतिर लगेर रेकर्ड गर्छौँ होला, तर हामी रेकर्ड गर्छौँ यदि टाइम भइसक्यो भने चाहिँ। Going concern basis. Going concern भनेको एउटा यति इम्पोर्टेन्ट कुरा हो कि कुनै पनि बिजनेस हामी सुरु गर्ने बेलामा what we assume is यो बिजनेस चाहिँ अब धेरै लामो टाइमसम्म, that is अनन्तकालसम्म के, सधैँभरि एउटा लामो टाइमसम्म, एटलिस्ट हामीले थाहा पाउने लामो टाइमसम्म बिजनेस चाहिँ चलिरहन्छ भन्ने एजम्पसन हो गोइङ कन्सर्न भनेको त्यो हो। तर हामीले यसलाई कसरी हेर्छौँ त? कुनै पनि बिजनेसको म्यानेजर, बिजनेस म्यानेजर अथवा डिरेक्टरहरूले हाम्रो बिजनेस अब 10 वर्षसम्म चलिरहन्छ भनेर उनीहरूले अस्योरेन्स दिन त कहिले पनि सक्दैन। तर एउटा लेभलको अस्योरेन्स चाहिँ कुन कुन हदसम्म दिन सक्छन् भन्दा उनीहरूले एटलिस्ट अबको 12 महिना अथवा अर्को अकाउन्टिङ पिरियडसम्म, एटलिस्ट 12 महिनासम्म चाहिँ हाम्रो business will perform well, business बन्द भइहाल्ने त्यस्तो कुनै इन्डिकेटर्स चाहिँ छैन है हामीसँग, we don't know any of those things भनेर त्यो बिजनेसम्यान अर त्यो डिरेक्टर अथवा त्यो बोर्ड होइन, उनीहरूले चाहिँ एउटा अस्योरेन्स दिन सक्छन् गोइङ कन्सर्नको बारेमा। गोइङ कन्सर्न सधैँ त्यो इन्डिकेटर्सहरू छैन भने पनि सधैँ नै गोइङ कन्सर्न भइरहन्छ त भनेर यदि कसैले सोध्यो भने it's just an assumption, बिजनेस चल्छ है, एटलिस्ट अबको 12 महिनासम्म चाहिँ बिजनेस बन्द भइहाल्ने सिचुएसन छैन भनेर बिजनेसम्यान वेभर there is उनीहरूले अस्योरेन्स दिने हो। जस्ट लाइक कस्तो भन्दा नि, जब त्यो फर्स्ट टाइम लभ पर्छ नि, you just feel like यो सम्बन्ध त जुनी जुनी सात जुनी सयौँ जुनीसम्म चल्छ जस्तो लाग्छ नि त। We don't have any indicators कि यो रिलेसन भोलिपल्टै गएर एक महिनामै गएर अथवा एक वर्षभित्रै गएर सकिहाल्छ भन्ने इन्डिकेटर्स त हामीसँग केही छैन। So that's why we assume त्यो relation is going concern. In the similar way बिजनेसमा पनि कुनै इन्डिकेटर्स छैन। यदि हामीलाई ठुलो लस हुनेवाला छैन अथवा ठुलो लस भइरहेको छैन, हाम्रो बिजनेसलाई एकदम घाटा भइरहेछ, यति घाटा भइरहेछ कि अब भोलि गएर अर्को नयाँ इन्भेन्ट्री स्टक किन्नलाई नै पैसा छैन भने त बिजनेस बन्द होला जस्तो छ नि त। अथवा गभर्मेन्टले यस्तो रुल ल्याउँदैछ, मेरो बिजनेस छ, म चाहिँ प्लास्टिक उत्पादन गर्छु suppose, or I make similar products जसमा चाहिँ प्लास्टिक मात्रै हुन्छ, अनि गभर्मेन्टले के रुल ल्याइदियो भन्दा अब नेक्स्ट इयरदेखि प्लास्टिक प्रड्युस गर्ने सबै कम्पनीहरू बन्द भनेर गभर्मेन्टले रुल ल्याइदियो। मलाई त लस भएको थिएन, तर गभर्मेन्टको रुल त मैले पालना गर्नुपर्छ। सो मेरो गोइङ कन्सर्न त्यस्तो केसमा सिज भयो, I don't have going concern anymore है। गोइङ कन्सर्न भनेको चाहिँ त्यो भयो, बिजनेस will continue भन्ने कुरा हो है। यो चाहिँ बिजनेस अलि टाइमसम्म चलिरहन्छ भन्ने कुरा हो। We assume it for longer time, shorter time, हेरी हेरी हुन्छ। हिस्टोरिकल कस्ट प्रिन्सिपलले के भन्छ भन्दा अकाउन्टिङमा जहिले पनि हामी हिस्टोरिकल कस्ट हेर्छौँ, न कि फ्युचरमा कति पैसा आउँछ, फ्युचरमा कति घाटा हुन्छ भनेर हामी कहिले पनि हेर्दैनौँ। However, there are few exceptions है। फ्यु एक्सेप्सन्स चाहिँ कस्तो छ भन्दा अहिलेको टाइममा IFRS, International Financial Reporting Standards अथवा NFRS नै पनि अलिकति एडभान्स्ड हुँदै कस्तो सिचुएसनमा गइरहेछ भन्दा हामीले यो म एक्सेप्सन यताको साइडमा लेख्छु ल, एक्सेप्सन्सलाई चाहिँ हिस्टोरिकल कस्टमा रेकर्ड नगरेर कुनै कुनै कुराहरूलाई चाहिँ फेयर भ्यालुमा रेकर्ड गर्ने अप्सन पनि छ हामीसँग, अप्सन दिएको छ त्यो स्ट्यान्डर्डहरूले, तर यो कुरा कम्प्लिटली लागू भइसकेको छैन। र यो डेभलपमेन्टकै प्रोसेसमा छ। त्यसैले अहिले बुझ्ने बेलामा चाहिँ what we need to understand is accounting गर्ने बेलामा जहिले पनि हामी हिस्टोरिकल कस्टमा, not in the future expected values. अहिलेको टाइममा चाहिँ हामीले फेयर भ्यालु मेजरमेन्टहरूको कुरा धेरै ठाउँमा रिभ्याल्यु गर्न सक्ने, गर्न मिल्ने कुराहरू, रिभ्यालुएसन मोडलमा जान सक्ने कुराहरू आइएफआरएसले धेरै ठाउँमा ल्याइसक्यो है। प्लान्ट प्रपर्टी इक्विपमेन्टहरूलाई पनि रिभ्याल्यु गर्न मिल्ने, अनि त्यस्तै इन्भेस्टमेन्ट प्रपर्टीलाई रिभ्याल्यु गर्न मिल्ने, सेयर्सहरूको इन्भेस्टमेन्ट त गर्न मिल्ने भइ नै हाल्यो। त्यस्तो धेरै प्रोभिजनहरू आइसकेको छ। तर इनिसियली बुझ्ने बेलामा, इमिडिएटली बुझ्ने बेलामा चाहिँ एटलिस्ट हामी हिस्टोरिकल कस्टमै गर्छौँ र त्यसलाई फेयर भ्यालुमा मेजर गर्नको लागि धेरै कम्प्लिकेसन्सहरू छ र त्यो कम्प्लिकेटेड बिजनेसहरू जस्तै ब्याङ्किङ, इन्सुरेन्स जस्तोहरूले चाहिँ they have started adopting those things. हामी त्यसमा अहिले चाहिँ आउँदैनौँ, पछि हामी कुनै कुरा एनालाइज गर्ने बेलामा यो कुरालाई दिमागमा राखेर ए यस्तो पनि छ है भनेर हेर्छौँ। अब कन्जर्भेटिभ प्रिन्सिपल भनेको चाहिँ कस्तो प्रिन्सिपल हो भन्दा अकाउन्टिङ गर्ने बेलामा जहिले पनि अलिकति प्रुडेन्ट भएर गर्नुपर्छ अरे के। प्रुडेन्ट भनेको चाहिँ वाइज हो है, अलि वाइज, अलिकति स्मार्ट भएर गर्नुपर्छ अरे। किन त्यस्तो गर्नुपर्छ भन्दा यो कस्तो अकाउन्टिङ हो भन्दा नि, जसले हामीलाई लस हुनेवाला छ है, we are expecting loss, हामीले लस एक्सपेक्ट गरिरहेछौँ, हाम्रो कुनै मुद्दा चलिरहेछ अदालतमा है, कोर्ट केसेसहरू छ, हियरिङ हुनेवाला छ र अलिकति धेरै प्रब्लम, अलिकति धेरै चान्स छ we are about to lose that case, अथवा 50-50 नै छ भने पनि what we assume is हामी हार्छौँ अनि हामीलाई चाहिँ यति धेरै लस हुन्छ होला भनेर लस पहिले रेकर्ड गरिदिन्छौँ। हाउएभर हामीलाई कुनै केसमा चाहिँ प्रफिट हुनेवाला छ भने त्यस्तो केसमा, इन्कम हुनेवाला छ भने त्यस्तो केसमा मटेरियलाइज नभइकन, हामीलाई हात नपरिकन we don't record it है। ठिक छ नि? हामीले ओभरअल अरू सिचुएसनहरूमा पनि त्यस्तै गर्छौँ है। हामीसँग यदि इन्कम आउनेवाला छ भने चाहिँ we just assume 1,25,000 आउनेवाला छ भने पनि we से त्यही 1 लाख जति भन्छौँ। सपोज हामीलाई घाटा हुनेवाला छ 1,90,000 जति भने चाहिँ what we से त्यस्तो 2 लाख जति भन्छौँ नि त। We just increase the amount of loss, increase the amount of expenses that we are going to bear र अब हुनेवाला इन्कमलाई चाहिँ हामी अलिकति कम एस्टिमेट, कम आकलन गर्छौँ। That is how accounting is usually done. अब कन्सिस्टेन्सी प्रिन्सिपल भनेको के हो भन्दा अकाउन्टमा प्रिन्सिपल जस्तै पोलिसिजहरू हुन्छ, we'll talk about it है। पोलिसिजहरू हुन्छ जस्तै डेप्रिसिएसन लगाउने पोलिसी होला, इन्कम रेकग्नाइज गर्ने पोलिसी होला। त्यो पोलिसीहरू चाहिँ कन्सिस्टेन्ट हुनुपर्छ अरे over a period of time. Suppose हामी एउटा वर्षमा चाहिँ इयर 1 इयर 2 छ होइन, पहिलो वर्षमा चाहिँ हामीले के भन्यौँ भन्दा हामी सबै हाम्रो एसेटहरूमा 10% डेप्रिसिएसन लगाइदिन्छौँ भनेर भन्यौँ। अर्को वर्ष यसो हेरेको 10 वर्षले त 10%ले त पुग्दैन जस्तो छ, अलिक धेरै डेप्रिसिएसन लगाउनु पर्छ कि क्या हो जस्तो लागेर what we have started doing is 20% depreciation लगाइदिउँ भनेर सोच्यौँ। इयर 3मा पुगिसकेपछि हामीले what we thought कि होइन 20% त अलिक धेरै भयो, 15% जति लगायौँ। हामीले एभ्री इयर डेप्रिसिएसन कति बेला कति रेकग्नाइज गर्ने, कति चाहिँ डेप्रिसिएट गर्ने भनेर हामीले एस्टिमेट गर्न नसकिरहेको जस्तो सिचुएसन छ। यस्तो हुनु हुँदैन कहिले पनि अकाउन्टिङमा। कन्सिस्टेन्टली एउटै रेट्स, एउटै प्रिन्सिपल्स, एउटै पोलिसिजलाई फलो गर्नुपर्छ। सपोज मैले यहाँ भने नि, सरी यहाँ भने नि मैले जस्तै फेयर भ्यालुमा मेजर हुन्छ, गर्ने अप्सन पनि हुन्छ भनेर। जस्तै for example we adopted fair valuation. हामीसँग प्लान्ट प्रपर्टी इक्विपमेन्ट छ, this is PPE है, प्लान्ट प्रपर्टी इक्विपमेन्ट छ। हामीले के गर्यौँ भन्दा यसलाई चाहिँ हामीसँग भएको सपोज बिल्डिङ हामीले आफ्नै बिजनेसको लागि युज गरिरहेछौँ, त्यो प्लान्ट प्रपर्टी इक्विपमेन्ट भनिन्छ त्यस्तोलाई। र त्यो बिल्डिङको चाहिँ वर्षै पछि एकदम राम्रो ठाउँमा सहरको बिचै बिचमा चोक्कैमा घर छ होइन, यो घर डेप्रिसिएट त गर्ने, तर डेप्रिसिएट त हुँदैन यस्तो केसमा, भ्यालु त बढ्दै गइरहेको हुन्छ। सपोज है, I'm not going into details कसरी बढ्छ बढ्दैन, सपोज बढिरहेछ भने चाहिँ त्यस्तो सिचुएसनमा हामी के गर्छौँ भन्दा यसलाई रिभ्याल्यु गर्छौँ। हाम्रो बुकमा चाहिँ यो बिल्डिङको भ्यालु 50 lakhs भनेर रेकर्ड गरेको छ, तर मान्छेहरू किन्न आइरहेछन् जग्गाको भाउ छोडेर मान्छेहरू म यसलाई 70 लाख दिन्छु भनेर किन्न आइरहेछन्। सपोज मिनिमम 70 लाख दिन्छु भनेर किन्न आइरहेछन्। What do you think? हाम्रो बुक्सले correct, true and fair value represent गरिरहेछ त त्यो इक्विपमेन्टको, त्यो प्लान्ट प्रपर्टी इक्विपमेन्टको, त्यो बिल्डिङको? Definitely not. यो केसमा हामी के गर्छौँ भन्दा रिभ्याल्यु गर्छौँ। रिभ्यालुएसन मोडल युज गरेको छ भने रिभ्यालुएसन मोडल युज गर्यो, 70 लाख भयो, राम्रो भयो है। अब अर्को वर्ष सिचुएसन राम्रो भएन, चोक्कैको घर बनाएको थिएँ नि मैले, अब के भयो भन्दा यति धेरै आन्दोलन भइदियो, यति धेरै तोडफोड भइदियो, जसले पनि त्यही घरलाई तोडफोड गर्न खोज्नु भयो। सपोज let's assume है। अब के भयो त भन्दा मान्छेहरू त 70 लाख त के, हाम्रो बुकमा त पहिला 50 लाखमा रेकर्ड गरे हो कस्टमा है, 30 लाख्समा पनि किन्न रेडी हुँदैन नि त कोही पनि। अब के गर्ने, के गर्ने? 20 लाख्समा मात्रै किन्न रेडी भयो मान्छेहरू। रिभ्याल्यु गर्ने भनेको त त्यो हो नि त। मार्केटले कति भ्यालु दिन खोजिरहेछ त त्यसलाई, कतिमा बेच्न सक्छौ is the revaluation thing होइन। I'm sorry for this, यसलाई मेट्न मिल्छ नि यसरी होइन। 20 लाख्समा मात्रै रेकर्ड गर्न मिल्यो, तर यो गर्ने हो भन्दा हाम्रो एसेट त हेभी घट्यो नि त। हामीले लास्ट इयर 70 लाख्स रेकर्ड गरेको, अहिले त 20 लाख्स मात्रै छ।
यदि हामीले कन्सिस्टेन्टली फलो गर्ने हो भने त it should have been 20 lakhs. तर होइन, हामीलाई त यति धेरै लस हुने भयो, होइन? फेरि हामी कस्ट मोडलमा जाऊँ, let's record it in cost model. हाम्रो 50 लाख चाहिँ 50 रेकर्ड गर्नु जस्तो हो, यो चाहिँ हुनु भएन। यस, there are situations हाम्रो बुक्सलाई अलिकति राम्रोसँग रेकर्ड गर्नको लागि, बुक्सलाई राम्रोसँग रिप्रेजेन्ट गर्नको लागि कुनै कुनै टाइमहरूमा we can change those principles है, पोलिसिजहरू, सरी प्रिन्सिपल होइन, पोलिसिजहरू हामी चेन्ज गर्न सक्छौँ। बिजनेसमा चेन्ज पनि हुन्छ, तर धेरै चाहिँ चेन्ज गर्नु भएन। अलिकति कन्सिस्टेन्टली पोलिसिजहरूलाई, POLICIES, should be consistent भनेर लेख्छु है त। अब अर्को कुरा छ business entity concept. Business entity यो भनेको के हो भन्दा बिजनेस र बिजनेसम्यान अर ओनर दुईटा फरक फरक मान्छेहरू हो, एन्टिटीहरू हो, सेपरेट स्ट्यान्डिङहरू हो। म र मेरो बिजनेस डिफ्रेन्ट अकाउन्टिङको हिसाबबाट। बिजनेस पनि, कुनै पनि बिजनेस पनि एउटा सेपरेट लिगल एन्टिटी हो है। Business is completely different from the businessman. यसले त्यही भन्छ, मैले अर मसँग बिजनेस छैन, सपोज कुनै एउटा बिजनेसम्यानले बिजनेसबाट पैसा निकाल्यो, लग्यो, छोराको स्कुलको फी तिर्यो, नो। अब त्यसलाई हामी के स्कुल फिस भनेर खातामा रेकर्ड गर्ने as a business? No, never. हामीले त्यसलाई चाहिँ ओनरले बिजनेसबाट लगेको लोन अथवा ओनरले बिजनेसबाट ड्र गरेको पैसा भनेर रेकर्ड गर्छौँ। It's not our expense. Our भनेको चाहिँ बिजनेस है, as a business, I'm talking as a business. बिजनेसको खर्च होइन यो, यो बिजनेसम्यानको खर्च हो, यो ओनरको खर्च हो। So business entity principle, business entity concept is very important concept. किन पनि भन्दाखेरि you as an accountant, यदि पछि गएर if you are doing accounting of those businesses जहाँ चाहिँ इनोभेटर्सहरू, अन्टरप्रेन्योर्सहरूको बिजनेस गर्ने बेलामा this is what you encounter the most. आफ्नो खर्च र बिजनेसको खर्च कुन भनेर they are not even able to classify it. सबै एउटै खाताबाट खर्च गरिरहेछ अनि एभ्रिथिङ is mixed up. बिजनेसको पर्फर्मेन्स चेक गर्नै सकिँदैन, किनकि तिम्रो सबै खर्च त आफ्नो पर्सनल एक्सपेन्स भइरहेछ, बिजनेस चाहिँ कसरी पर्फर्म गरिरहेछ you never know this. त्यही भएर you should always be able to understand that business and the owner, business and the businessman are two separate legal entities है। हामी फ्यु कन्सेप्ट्सहरू पढ्यौँ, 1 2 3 4 5 6वटा कन्सेप्टहरू पढेछौँ होइन। छवटा कन्सेप्टमा के के हेऱ्यौँ भन्दा एक्रुअल, let's revise है। एक्रुअल भनेको चाहिँ पैसा हातै पर्नु परेन, पैसा हातैमा पर्नु परेन, पैसा हातबाट जानु नै परेन, तर जाने टाइम र आउने टाइम भइसकेपछि हामी रेकर्ड गर्छौँ, अकाउन्टिङमा रेकर्ड गर्छौँ। पैसा आयो भनेर रेकर्ड गर्दैनौँ, पैसा आउनुपर्ने टाइम भयो है भनेर चाहिँ रेकर्ड गर्छौँ। Recorded. Going concern, business will continue to exist. Historical cost, future कस्टमा record गर्दैनौँ, हाम्रो हिस्टोरिक कस्टमा रेकर्ड गर्छौँ सबै कुरा। प्रुडेन्स कन्सेप्ट अलिकति वाइज भएर सोच्छौँ, ए पैसा आउनेवाला छ भनेर खर्च गरिहाल्दैनौँ, फ्युचरमा हुन सक्ने खर्चलाई चाहिँ रेकर्ड गरिहाल्छौँ, जस्तै डेप्रिसिएसन, वेयर एन्ड टेयर भयो भने यो बिजनेसमा यो मसिनरी चाहिँ अलिकति वेयर एन्ड टेयर भइरहेछ भने बित्तिकै हामी डेप्रिसिएसन रेकर्ड गर्छौँ। त्यस्तै कन्सिस्टेन्सी, अलिकति कन्सिस्टेन्टली पोलिसिजहरूलाई फलो गर्छौँ र business entity, business and businessman separate legal entity. Accounting equation भनेको के हो भन्दा नि मैले अगाडि भनिसकेँ। फर्स्टमा let's understand equity. यो कन्सेप्ट बुझ्नुभन्दा अगाडि let's try to understand equity. Equity भनेको क्यापिटल हो है। Not this side, let's do this side. मसँग अलिकति स्पेसको कमी छ, that's why.
क्यापिटल, नेपालीमा चाहिँ यसलाई पुँजी भनिन्छ। यो भनेको के भन्दा ओनरले जसले चाहिँ व्यापार सुरु गर्न लाग्यो, व्यवसाय सुरु गर्न लाग्यो, उसले इनिसियली लगाएको पैसालाई चाहिँ पुँजी भनिन्छ है। पछि पनि फेरि एड गर्न सक्छ, इनिसियली मात्रै होइन, पछि पनि एड हुन्छ। उसले लगाएको पैसालाई चाहिँ हामी पुँजी भन्छौँ। अब मैले यसलाई लायबिलिटीसँगै जोडेर राखेको छु। लायबिलिटिज र equity, they are pretty much similar things. किन? लायबिलिटी भनेको त दायित्व, पुँजी भनेको त क्यापिटल। सुन्दाखेरि त राम्रो लाग्छ, क्यापिटल सुन्दा चाहिँ राम्रो लाग्छ। लायबिलिटी भनेको त रेस्पोन्सिबिलिटिज हो नि त। लायबिलिटिज भनेको त रेस्पोन्सिबिलिटिज हो नि, हाम्रो दायित्व हो होइन। त्यस्तै एसेट भनेको चाहिँ हाम्रो राइट्स हो, हाम्रो अधिकार हो। यसमा हाम्रो अधिकार हुन्छ एसेट्समा जहिले पनि। लायबिलिटिजमा चाहिँ रेस्पोन्सिबिलिटिज हुन्छ, कसैलाई पैसा तिर्नुपर्ने छ, that is liabilities. अब इक्विटी पनि मैले सँगसँगै राख्नुको रिजन के हो भन्दा नि, मैले योभन्दा ठ्याक्कै अगाडि एउटा business entity concept, separate legal entity भनेर भनेको थिएँ है। बिजनेस र बिजनेसम्यान फरक फरक लिगल एन्टिटीहरू, फरक फरक पर्सन्सहरू हो। अब यो केसमा बिजनेसम्यानले, ओनरले बिजनेसलाई पैसा दियो। They are separate persons now. ओनरले बिजनेसलाई पैसा दियो, बिजनेसको लागि त्यो लायबिलिटी हो। बिजनेसले त्यसलाई चाहिँ एज एन इक्विटी रेकर्ड गर्छ, तर बिजनेसको लागि त्यो लायबिलिटी हो। So you should always be able to understand, एउटा साइडमा हामी यो ब्यालेन्स सिट सपोज हो भने चाहिँ, हुन चाहिँ आजभोलि यसरी ब्यालेन्स सिट कसैले पनि बनाउँदैन, तर पनि प्राइमरीली बुझ्नको लागि हामी चाहिँ टी ब्यालेन्स सिट नै युज गर्छौँ। यसरी टी बनाउँछौँ अनि यताको एउटा साइडमा चाहिँ हामी लायबिलिटिज लेख्छौँ र अर्को साइडमा चाहिँ हामी एसेट्स राख्छौँ है। यो दुईटा कुरा जहिले पनि बराबर हुन्छ अरे। मैले लायबिलिटिज मात्रै लेखेँ है, I should also add side equities पनि। इक्विटी प्लस लायबिलिटी दुइटै कुरा राख्छौँ है हामी। अब मैले इक्विटीलाई लायबिलिटीको साइडमा राख्नुको रिजन मैले भनिसकेँ। ओनरको लागि पो त त्यो क्यापिटल, मैले कतै इन्भेस्ट गरेको छु जस्तो लाग्छ होला होइन, ओनरलाई लाग्छ भन्दा पनि गरेकै हो। तर बिजनेसको लागि त त्यो एउटा रेस्पोन्सिबिलिटी हो नि त, बिजनेसको त दायित्व हो नि त। एउटा कुनै पोइन्ट पुगिसकेपछि त बिजनेसले त्यो तिर्नुपर्छ होला नि त। एटलिस्ट बिजनेस बन्द गर्ने बेलामा भए पनि त तिर्नुपर्छ होला नि त। Business is a separate legal person, owner is a separate legal person. त्यही भएर हामी यसरी राख्छौँ, बट स्टिल we segregate है, दुइटालाई दुईतिर चाहिँ राख्छौँ। फर्स्टमा इक्विटी रेकर्ड गर्छौँ। इक्विटी भनेको क्यापिटल है, व्यापारीले अर व्यवसायीले, business or profession, whatever it is, उसले इनिसियली लगाएको, जस्ट इनिसियली पछि पनि, एज I already told, उसले लगाएको पैसा चाहिँ यहाँ राख्छौँ, उसको सबै लाइबिलिटिजहरू यहाँ राख्छौँ, अनि उसले किनेको सबै सम्पत्तिहरू, let's assume furniture, computer, क्यासलाई अर्को साइडमा राख्छौँ। र you know what, यो दुइटा जहिले पनि बराबर हुन्छ अरे। You want to check? Let's check है, अमाउन्ट राखेर चेक गरौँ न। सपोज म हो बिजनेस, तपाईँ हो ओनर, म बिजनेस हो, म कुनै फिजिकल पर्सन होइन, म एउटा लिगल एन्टिटी मात्रै हो है, म कम्पनी हो एउटा, म बिजनेस हो एउटा। तपाईँले बिजनेसमा पैसा लगाउनु भयो, म बिजनेस हो, म बिजनेस हो, अगेन रिपिटिङ, म बिजनेस हो। अब म एज अ बिजनेसमा 1000 रुपियाँ आयो, you invested in that business, cash आयो, सँगसँगै 1000को क्यापिटल पनि त आयो नि। मेरो पैसा हो, म त बिजनेस हो नि, मेरो पैसा हो होइन, यो त मेरो ओनरको पैसा हो, यो त मेरो मालिकको पैसा हो, मैले पछि फिर्ता दिनुपर्छ।
एउटा कुनै पोइन्टमा फिर्ता दिनुपर्छ, ठिक छ? अब मैले के गरेँ थाहा छ? यो 1000को नि 500को फर्निचर किनेँ मैले, ठिक छ? मसँग कति क्यास छ? 1000 छैन, अब 500 मात्रै छ। फलो this है, मैले बिचमा मेटिरहेको पनि छु, सो लास्टको हेर्नुभन्दा पनि please let me just write 1000 काटेर let me write 500, this would be better representation. अब मैले के गरेँ थाहा छ? अर्को एउटा पसलमा गएँ, मलाई 1000 रुपियाँको कम्प्युटर चाहियो भने, assume it to be figures in millions, billions or whatever it is, आफ्नो सामर्थ्य अनुसार जस्ट अज्युम है, यो 1000मा कहाँ कम्प्युटर आउँछ, 1000को पछाडि अर्को 5वटा जिरो छ, 6वटा जिरो छ भनेर you can assume whatever it is. 1000को मैले कम्प्युटर किनेँ, 2 महिनामा पैसा तिर्छु, अर्को वर्ष पैसा तिर्छु भने हुन्छ, लानु जहिले तिरे नि हुन्छ भनेर उसले नि दियो। कम्प्युटर त आयो 1000को, तर मसँग 1000 बराबरको एउटा रेस्पोन्सिबिलिटी पनि क्रिएट भयो, एउटा लायबिलिटी क्रिएट भयो, दायित्व क्रिएट भयो। अब यो इयर सक्यो, Can I calculate? 1000 1000 2000, 500 plus 1000 plus 500 2000। हो, डेबिट र क्रेडिट अर एसेट र लायबिलिटिज, लायबिलिटिज भन्दा म सँगसँगै इक्विटी पनि भनिरहेको छु है, जहिले पनि इक्वल हुँदो रहेछ। अब यही कुरा रिप्रेजेन्ट गर्ने तरिकाहरू फरक फरक हुनसक्छ। फरक फरक कसरी हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ एसेट माइनस लायबिलिटिज भनेको चाहिँ इक्विटी आउँछ भनेर यसरी पनि ब्यालेन्स सिट रिप्रेजेन्ट गर्ने चलन छ कहिलेकाहीँ। एनिवेज है, जताबाट जे पनि गर्न मिल्छ, यो यताकोबाट उता, यताबाट उता, जे पनि गर्न मिल्छ। मैले अकाउन्टिङ पोलिसिजहरूको कुरा गरेको थिएँ होइन, कन्सिस्टेन्ट हुनुपर्छ भनेर भनेको थिएँ। अकाउन्टिङ पोलिसिजहरू बनाउने बेलामा कन्सिस्टेन्ट त हुनुपर्छ, मैले कन्सिस्टेन्सीको कुरा गरेको छैन रहेछु, तर कसरी बनाउने त पोलिसिज भन्दा जहिले पनि यो मैले पोलिसिज भनेको लास्ट अल्टिमेटली यो पोलिसिज छ नि कुनै पनि अर्गनाइजेसनभित्रको अकाउन्टिङ सिस्टमको बारेमा कुरा गरेको। अकाउन्टिङ पोलिसिज भनेको गभर्मेन्टले बनाउँछ, एउटा फ्रेमवर्क बनाउँछ गभर्मेन्टले, रिपोर्टिङ स्ट्यान्डर्ड्सहरू हुन्छ, तर त्यो चाहिँ प्रिन्सिपल बेस्ड हुन्छ, रुल बेस्ड हुँदैन। एटलिस्ट हाम्रो जस्तो देशहरूमा चाहिँ, अरू युरोपको देशहरूमा चाहिँ it's generally principal based, युएसमा चाहिँ it's rule based भन्छन् है। र प्रिन्सिपल बेस्ड भइसकेपछि एक्ज्याक्टली यही नै फलो गर्नुपर्छ भन्ने हुँदैन, त्यसलाई अलिकति तोडेर, अलिअलि मोडेर, अलिकति बङ्गाएर पनि जान सकिन्छ, तर त्यो लार्ज फ्रेमवर्कभित्र चाहिँ हाम्रो सिस्टम, हाम्रो पोलिसिज बस्नुपर्छ। अकाउन्टिङ पोलिसिजहरू कुनै पनि अर्गनाइजेसनभित्र भनिसकेपछि त्यो फ्रेमवर्कभित्र रहेर पोलिसिज बनाउँदाखेरि चाहिँ जहिले पनि प्रुडेन्स हुनुपर्छ अरे। प्रुडेन्स भनेको प्रुडेन्ट भएर बनाउनुपर्छ, त्यो भनेको वाइज डिसिजनहरू लिनुपर्छ। Substance over form, substance over form भनेको यस्तो सिचुएसनहरू कहिलेकाहीँ चाहिँ कस्तो सिचुएसन आइदिन्छ भन्दा हामीले कानुनभन्दा माथि, फर्म भनेको चाहिँ कानुन हो है, फर्म is rule, substance भनेको चाहिँ अब्जेक्टिभ भयो, अथवा के भन्ने यसलाई अब्जेक्टिभ नै भनौँ न है। कहिलेकाहीँ I might not be using it exact right word, तर पनि रुलभन्दा माथि गएर कहिलेकाहीँ गर्नुपर्ने सिचुएसन हुन्छ। हो, त्यो सिचुएसन जस्तै मसँग एउटा एसेट छ, एसेट भनेको कारको इक्जाम्पल लिउँ ल। मैले 50 लाख हालेर एउटा कार किनेँ, सबै पैसा सक्यो मसँग, I don't have any money left. म एउटा साथीसँग गएँ, मैले के भनेँ थाहा छ त्यसलाई? म यो 50 लाखको गाडी तँलाई बेच्छु, कम्प्लिटली बेच्छु, तँसँग लिजमा यही गाडी लिन्छु, महिनै पछि 50 ल्याक्समा बेच्छु है, महिनै पछि, सरी, let's assume महिनै पछि 1 लाख, महिनै पछि म तँलाई 1 लाख दिन्छु। साउन्ड्स गुड, बेचेको फेरि भाडामा लिएको, भाडा तिरेको खर्च, it sounds good है। तर खासमा भन्ने हो भने यो लिगल्ली त सेल एन्ड बाइब्याक हो लिगल्ली हेर्ने हो भने, तर हामी यसलाई सेल एन्ड बाइब्याक मान्दै मान्दैनौँ, यो एउटा फाइनेन्सिङ एरेन्जमेन्ट मात्रै मान्छौँ। It's too complex to understand? सायद it's pretty good है, त्यस्तो धेरै कम्प्लेक्स त छैन जस्तो लाग्छ मलाई। यसलाई हामी फाइनेन्सिङ एरेन्जमेन्ट मात्रै मान्छौँ। This is substance over form. जस्तै नेपालमा जेनजीको आन्दोलन भयो, प्रधानमन्त्री छैन, कोही छैन देशमा, तोडफोड भएर सब चलिसक्यो, खरानी खरानी भइसक्यो। अब के गर्ने? त्यसमा संविधान पनि छ, सबभन्दा माथि त संविधान हुन्छ, तर what they did at that day was संविधानलाई तल राख, साइड लगाऊ, आजको दिनमा के छ त अब्जेक्टिभ होइन, आजको सिचुएसन के हो, जसो जसो गरेर मिलाएर तोडेर मोडेर जसरी हुन्छ, let's just restate peace, reinstate, restate भन्ने सिचुएसन भयो नि त। It's similar to that. अर्को भनेको मटेरियालिटी। मटेरियालिटी भनेको इम्पोर्टेन्स भन्ने कुरा हो है। कतिको इम्पोर्टेन्ट छ त यो कुरा, त्यही अनुसार रेकर्ड गर्छौँ हामी। इम्पोर्टेन्ट छैन रेकर्ड गर्दैनौँ, अरू रेकर्ड गरिसके पनि हामीलाई सानो तलमाथि भयो भने त्यसमा त्यस्तो धेरै टाउको। एउटा पर्फेक्ट अर्को कुरा before we jump into journals, दुईटा किसिमको खर्चहरू हुन्छ। एउटा क्यापिटल एक्सपेन्डिचर। क्यापिटल एक्सपेन्डिचर भनेको money spent to acquire or improve, acquire or improve long term assets. जस्तै हामीले के गर्यौँ भन्दा घरको तला थपिदियौँ, खर्च त खर्च हो। अब के इन्कम स्टेटमेन्टमा राइट अफ गर्ने अथवा प्रफिट एन्ड लस स्टेटमेन्टमा हाम्रो खर्च भनेर देखाउने होइन, यो हाम्रो सम्पत्ति भनेर देखाउने, capital. Maybe this term is very popular है, most of you already know, तर पनि यदि कसैलाई थाहा नै छैन भने पनि क्यापिटल एक्सपेन्डिचर भनेको त्यस्तो एक्सपेन्डिचर जसले चाहिँ एसेटको काम गर्ने क्यापासिटीलाई अझै बढाउँछ। मैले तला थपेको भने नि त्यस्तै खालको। रेभेन्यू एक्सपेन्डिचर, यसलाई चाहिँ अपरेटिङ एक्सपेन्डिचर अथवा अपेक्स पनि भनिन्छ। यो भनेको डेली डेली हुने खर्चहरू जस्तै rent, repairs, wages, utilities etcetera. हामी यसलाई चाहिँ प्रफिट लसमा राइट अफ गर्छौँ। अब जर्नल बनाउने बेलामा let's just understand, I think भोलिको भिडियोमा, नेक्स्ट भिडियोमा चाहिँ will just make जर्नलदेखि लिएर फाइनल अकाउन्टसम्म सबै कुरा बनाउँछौँ। तर यो भिडियोमा let's just understand एउटा बेसिक मात्रै के फिट गरिदिउँ भन्दा जर्नल कसरी बन्छ भन्ने कुरासम्म मात्रै हेरौँ, but will practice it in the next one. अब फर्स्टमा मैले अघि नै एउटा डायमन्ड रुल भनिसकेँ, I don't know if it's called diamond rule कि भन्छ कि भन्दैनन् भनेर। एक्सपेन्स एसेट बढ्यो भने डेबिट, घट्यो भने क्रेडिट। इन्कम लाइबिलिटी बढ्यो भने क्रेडिट, घट्यो भने डेबिट, यो हाम्रो रुल हो है। अब ओनरले क्यास इन्भेस्ट गर्यो रे, म बिजनेस हो, म ओनर होइन, मेरो बिजनेसमा क्यास आयो 3 लाखको, सरी मैले यता डेबिट लेख्नु पर्थ्यो होला। मसँग अरू केही क्रिएट भयो, क्यास त आयो, म बिजनेस हो, मैले तिर्नुपर्छ कि सित्तैमा आएको? तिर्नु त परिहाल्छ, यसलाई त इक्विटी भन्छौँ हामी अथवा क्यापिटल भन्छौँ है, एज अ सिम्पल क्यापिटल भन्छौँ हामी यसलाई। फर्निचर किनेँ मैले, मसँग केही आयो, अफकोर्स फर्निचर आयो। फर्निचर भनेको एसेट हो, 60,000 को एसेट आयो।
केही गयो कि? सित्तैमा कसले दिन्छ? क्यास गयो होला नि त। वेट, क्यास गयो, क्यास is our asset हो, सम्पत्ति हो क्यास भनेको, घट्यो नि त, क्यास त घट्यो नि त 60,000। फर्निचर भनेको एसेट हो, एसेट बढ्यो नि त, त्यही भएर डेबिट गरेको। त्यस्तै यहाँ फर्स्टमा क्यास भनेको सम्पत्ति हो, सम्पत्ति आयो नि त, एसेट डेबिट गऱ्यौँ। क्यापिटल, क्यापिटल भनेको मैले अघि सम्झाइसकेँ इक्विटी हो, इक्विटी भनेको हाम्रो लाइबिलिटी हो, लाइबिलिटी बढ्यो, बिजनेसको लाइबिलिटी बढ्यो, त्यही भएर क्रेडिट गरेको। लास्टमा डेबिट, मैले फेरि फर्निचर किनेँ रे, तर क्यासमा होइन, क्रेडिटमा, उधारोमा। मैले फर्निचर किनेँ, सम्पत्ति त आयो 40,000को, के गयो त अथवा के क्रिएट भयो त? क्रेडिट हुनुपर्ने, एसेट घट्यो छैन, क्यास त दिएको होइन, खर्च भयो कि? क्रेडिट केही भएको छैन। इन्कम, इन्कम त कहाँबाट आउनु? लाइबिलिटी क्रिएट भयो कि? लाइबिलिटी क्रिएट भयो, हामी त उधारोमा लिएको हो नि, क्रेडिटर 40,000। ठिक छ, हामी यसरी जर्नल बनाउँछौँ। You want to go deep, अरू कुराहरूमा पनि रेन्ट पे गऱ्यौँ रे हामीले युजिङ the same thing है, same principles, expense, asset, debit, income, liability, credit, rent खर्च हो, खर्च हो, खर्च बढेपछि डेबिट, हाम्रो खर्च त बढ्यो नि, पे गऱ्यौँ, क्रेडिट के भयो त? क्यास पे गऱ्यौँ होला नि त, हाम्रो क्यास घट्यो नि 50,000ले, क्रेडिट गऱ्यौँ, it's fine. Debit, salary pay गऱ्यौँ हाम्रो वर्करलाई, SALARY salary 50,000, कहाँबाट पे गरेको? ब्याङ्कबाट, सो 50,000। ठिक छ। डेप्रिसिएसन 20% हो, यो एडजस्टमेन्ट एन्ट्री। हामीसँग 1 लाखको फर्निचर छ, वर्षको सुरुमा किनेको छ नि, 60,000 र 40,000को फर्निचर किनेको वर्षको सुरुमा, 1 लाखको फर्निचर। यो एउटा एकदम सिधा एन्ट्री गरौँ है। हुन चाहिँ बिजनेसमा गर्ने बेलामा, प्रपर अकाउन्ट बनाउने बेलामा हामी अलिकति घुमाएर गर्छौँ, यसलाई बुझ्ने बेलामा खर्च के भयो? Depreciation, CIAT CITATION, what is this? CIATION, depreciation हाम्रो कम्पनीको, हाम्रो फर्मको, हाम्रो प्रोप्राइटरसिपको, what एभरको पोलिसी के छ अरे भन्दा डेप्रिसिएसन 20% लगाउने भन्ने छ। 1 लाखको फर्निचर 20%, 20% अफ 1 लाख 20,000 हो। अब डेप्रिसिएसन लगाउँदा के गयो? क्यास गयो? छैन। केही लाइबिलिटी क्रिएट भयो? कसैलाई केही तिर्नु छ? मेरो सम्पत्ति मैले डेप्रिसिएसन लगाएँ घरमै, अफिसमै, आफ्नै बिजनेसमा होइन, घरमा भनेको चाहिँ केही इन्कम आयो, क्रेडिट के गर्ने त? केही घट्यो? केही घट्यो जस्तो छ है। फर्निचरको भ्याल्यु घट्यो कि? वर्षभरि थचक्क ल्याएर बसेको सोफाको भ्यालु घट्दैन त? घट्छ नि। हो, this is what it is. यो हाम्रो जर्नल हो। जर्नल भनेको हामीले जहिले पनि क्रोनोलोजिकल अर्डरमा, CHRONOLOGICAL अर्डरमा रेकर्ड गर्छौँ। आजको आज, भोलि, एभ्री डे रेकर्ड गर्छौँ। सबै ट्रान्ज्याक्सनको हिस्ट्री हेर्नु पऱ्यो भने चाहिँ जर्नलले क्लियरली देखाउँछ। एडजस्टमेन्ट भनेको डेप्रिसिएसन जस्तै जस्तै कुराहरू। अब यो कुरालाई वर्षभरिको ट्रान्ज्याक्सन त सयौँ हजारौँ दसौँ हजार हुन्छ होला नि त। अब इयर एन्डमा कोही मान्छेले यसो हेर्न खोज्यो भने यत्रो ल हेर, मेरो वर्षभरि गरेको जर्नल हेर, मैले एकैछिनमा त यत्रो बनाइसकेँ, वर्षभरिको हेर भनेर दियो भने त there are thousands of transaction, एउटा एउटा ट्रान्ज्याक्सनको एउटा एउटा जर्नल छ, सिस्टमेटिक भयो तर इजी भएन नि त, रिडेबल भएन नि। अब यसको लागि के गर्छौँ भन्दा लेजर बनाउँछौँ। लेजर कसरी बन्छ, डेबिट सरी यो जर्नलबाट कसरी गर्छौँ भनेर हामी भोलिकोमा हेर्छौँ। तर you just understand, आजको दिनमा म्यानुअल्ली कसैले पनि ledger, trial balance, income statement or cash flow manually कसैले पनि बनाउँदैन। हो, you have to understand human इनपुटहरू कतै न कतै दिनुपर्छ। So you need to understand कसरी बन्छ भनेर। सब एन्ड टु एन्ड कसैले पनि बनाउँदैन। There are accounting software systems which already prepares है, आफ्नो हाम्रो लागि which already prepares it for you. Ledgers पछि ट्रायल ब्यालेन्स चाहिँ कस्तो हुन्छ भन्दा लेजर्सको क्लोजिङ ब्यालेन्स अफ लेजर्सलाई एकै ठाउँमा ल्याएर राख्छौँ, अझै बढी रिडेबल भयो। अब लेजर भनेको त एउटा एउटा हेडको एउटा एउटा हो नि त, जस्तै स्यालेरीको एउटा लेजर, क्यासको एउटा लेजर, हामीसँग रेन्ट छ, रेन्टको अर्को लेजर, वर्षभरि गरेको खर्चहरू यसरी हुन्छ। तर अझै पनि एकै ठाउँमा चाहियो हामीलाई, अझै सानो रिपोर्ट चाहियो। हो, that is trial balance. Trial balance पछि ट्रायल ब्यालेन्सले फेरि अलि राम्रोसँग रिप्रेजेन्ट गर्दैन, लङ टर्म हो कि सर्ट टर्म हो कि यो खर्च हो कि सम्पत्ति हो, सबै एकै ठाउँमा देखाइदिन्छ। हो, त्यो कुरा क्लासिफाई गर्ने काम चाहिँ इन्कम स्टेटमेन्ट अथवा पिएनएल अकाउन्ट र ब्यालेन्स सिटले गर्छ। अब यो पछि बिजनेसमा क्यास is the king भन्छ नि, क्यास फ्लो स्टेटमेन्टले चाहिँ सबै क्यासको पोजिसनलाई एक ठाउँमा राखिदिन्छ र क्यास कहाँबाट आयो, क्यासको सोर्स के हो त भनेर चाहिँ लास्टमा क्यास फ्लो स्टेटमेन्टले देखाइदिन्छ, which we will see कुनै एउटा एक्जाम्पल लिएर in the next video. I think that's all what we need to do. लास्टमा thank you for watching till the end. It means a lot to me है। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र please like, share, subscribe to my channel, The Credit Insight.